जुठो घडेरीको गुन। धादिङ र नुवाकोटको बीचतिर पर्ने एउटा भिरालो टाकुरो थियो थुम्के डाँडा। कहिल्यै नबिराउने चिसो हावा, धुवाँ जस्तै कुहिरो र माथिबाट सुनिने चराहरूको चिरबिराहटले त्यो ठाउँलाई दिव्य बनाएको थियो। र त्यो सुन्दर डाँडामा एक ठाउँ थियो जहाँ कहिल्यै घाम लाग्दैनथ्यो। त्यही थियो जुठो घडेरी। गाउँलेहरू त्यहाँ हिँड्न समेत डराउँथे। पशु त्यस ठाउँमा घाँस खान जाँदैनथे। श्रमिकले त्यहाँ अन्न रोप्दा बिउन कुहिन्थ्यो। बुढापाकाहरू भन्थे, त्यो घडेरीको भुइँभित्र दबिएको छ एक विधवाको क्रोध। उनीहरूको अनुसार 100 वर्ष अघि विशेष साहु नामका एक धनी महाजनले एक गरिब किसान धर्मावटेको भर्खरै बनाएको घर कब्जा गरे। धर्माको घरैसहितको जमिन कब्जा गरेर विशेष साहुले त्यहाँ आफ्नो गोदाम राखे। धर्माकी आमा एक वृद्ध विधवा रोइ कराई गर्दै भन्दै थिइन्, तैँले मेरो छोराको श्रम खोसिस्, यो माटोले तेरो सन्तानलाई कहिले अन्न नदेओस्। त्यसपछि विषयको छोरा बाघको शिकार खेल्दा उनी बाघकै शिकार भए। बुहारी मरेपछि विषयले पागल झैँ बरबराउन थाल्यो। अन्तत त्यो घर भत्किएर खण्डहरमा परिणत भयो। त्यही बेलादेखि त्यो जमिन जुठो घडेरी भनेर चिनिन थाल्यो। कसैले त्यो ठाउँको नाम लिँदा समेत डराएर काप्न थाल्थे। गाउँबाट बाहिर गएका धेरै युवा जस्तै गोपाल पनि युवा अवस्थामा हुँदाखेरि काठमाडौँतिर गएका थिए। इँटाभट्टा, प्लास्टिक कारखाना र बोराको गोदाममा काम गरेर धेरै वर्ष कटाए। तर रोगले थिचेपछि एक दिन उनले आफ्ना छोरा लाछुलाई भने, त अब म मर्नुभन्दा अगाडि घर फर्की। हाम्रो थुम्की डाँडा, हाम्रो माटो श्राप होइन, प्रेम खोज्न फर्क। बुवाको अन्तिम इच्छा बोकेर 17 वर्षे लाछु घर फर्किए। तर गाउँका सबैजना अचम्ममा परे। कुरा त बुझ्छौ नि लाछु, त्यो घडेरीमा त अहिलेसम्म कसैले जीवित बसेको छैन। लाछुले भन्यो, बुवाको श्रम जहाँ थियो म त्यहीँ बस्छु। श्रापलाई म सत्यले जित्ने कोसिस गर्छु। पहिलो दिन लाछुले डाँडाघारी घडेरीमा भएको सबै रुख र घाँसहरू उखेलेर सफा गर्यो। तर लाछुले घडेरीमा पहिलो पटक गङ्गा जमुना धागोको झन्डा गाड्यो। यो श्राप हट्ने सङ्केत हो। पानी ल्याउन 1 घन्टा टाढाको कुवामा जान्थ्यो। भोक लाग्दा नुन चिउरा खान्थ्यो। सुत्ने सिरानी थुनिएको बोरा थियो। बिस्तारै वर्षा लाग्यो, असारे झरी आयो। खेतमा बिउ रोप्नै गाह्रो थियो। तर लाछुले करेसा बारीमा मकै, कागती र अदुवा लगायो। गाउँलेहरू भने अझै डराइरहेका थिए। अब उसको पालो भयो, अब यो पनि मर्नेछ। कागतीको गन्धले गाउँ पगाल्न थाल्यो। चराहरू फेरि ओइलिएको डाँडामा आउन थाले। एक वृद्धले झुटो आँखा देखेको ठाउँमा रातो फुल देखिन्। गाउँलेहरू चकित भए। लाछु, तैँले त जादु गरिस्। लाछुको मामाको छोरा काठमाडौँबाट आउँछ र उसले देख्छ, यो त फल्ने जमिन रहेछ, झुटा कथा पो फैलिएको रहेछ। एक रात लाछुले सपना देख्छ, एक बुढी आइमाई टाउकोमा कालो घुँघट फुसफुसाउँदै भन्छन्, भिसेको घर बनाउने शिलाले मलाई च्यापेको छ, मलाई मुक्त गर। लाछु बिहान उठेर जमिन खनेर हेर्छ। त्यहाँ एक पुरानो ढुङ्गाको पाटी भेट्छ जसमा कुदिएको हुन्छ, यहाँ अन्याय भयो, म माफ पाऊँ जब प्रेम साँचो हुन्छ। त्यसपछि लाछुले त्यो ढुङ्गा उठाएर कुलो छेउको चौतारोमा राख्छ।
त्यहाँ मैनबत्ती बाल्छ। गाउँका पुजारीहरू पनि आउँछन् र श्रापको अन्त्य घोषणा गर्छन्। वर्षौँपछि जुठो घडेरी सत्यवन बगैँचा भनेर चिनिन थाल्छ। युवाहरू फर्किन्छन्। बिउ नफुट्ने भनिएको माटोमा अदुवा निर्यात हुन थाल्छ। गाउँमा पहिलोपटक महिला समितिले भुइँभरिको पाटी निर्माण गर्छन्। श्राप माटोमा होइन, मनमा हुन्छ। प्रेम, श्रम र सत्य मिलेर जुनसुकै श्रापलाई पनि गुणमा बदल्न सकिन्छ। डर, अन्धविश्वास र पुराना कथाले हाम्रो सोच बन्धक बनाउँछ। श्रापभन्दा बलियो हुन्छ कर्म र आत्मविश्वास। जहाँ अन्याय थियो त्यहाँ पनि सत्य र प्रेमले आशाको बिरुवा फुलाउन सक्छ।